ल साथीहरू नमस्कार। हामी आउने ढिलो भइसक्यो, साथीहरू पनि कता हराउनु भयो।
हजुर सर, नमस्कार।
ल आजको क्लास सुरु गरौँ। हामीले हिजो चलानीको विषयमा परिचय, त्यसको अर्थ बुझ्यौँ। कोही हुनुहुन्छ सरर चलानीको बारेमा भन्न सक्ने? ल एकजनाले भन्नु त। चलानी भनेको के हो, कार्यालयमा किन चलानी गर्नुपर्छ भन्ने विषयमा तपाईँलाई हिजो मैले क्लास लिएको थिएँ। कोही भन्नुहुन्छ? कोही बोल्नु भएन है, ठिक छ। चलानी भनेको कार्यालयबाट अन्यत्र के अरे पत्रहरू, चिठी पत्रहरू पठाउँदाखेरि अन्तिममा गरिने अभिलेख हो, कार्यालयको तर्फबाट गरिने अन्तिम अभिलेख हो भनेर भनेको थिएँ होइन। कार्यालय कार्यविधिको अन्तिम कार्य हो चलानी भनेको भनेर मैले पढाएको बिर्सिनु भयो। चलानी यो बिट मार्ने काम हो पनि भनेको थिएँ मैले हिजो। कार्यालय कार्यविधिको अन्तिम काम हो। चलानी गरिसकेपछि मात्रै हामी पत्र अन्यत्र पठाउँछौँ, यो प्रमाणको रूपमा रहन्छ। चलानी गर्दाखेरि के के कुरामा ध्यान दिने भन्ने विषय पनि हल्का मैले बताएको थिएँ। चलानी किताबमा चाहिँ अभिलेख राखिन्छ। चलानी किताब चाहिँ प्रत्येक आर्थिक वर्षको सुरुको दिनबाट एकबाट सुरु हुन्छ भनेर मैले हिजो बताएको थिएँ। आज हामी चलानी किताबको बारेमा सामान्य बुझ्छौँ। त्यो चलानी गर्ने किताबलाई, रजिस्टरलाई, खातालाई होइन हामी के भन्छौँ? चलानी किताब भन्छौँ। चलानी किताबमा के हुन्छ? चलानी नम्बर हुन्छ, चलानी मिति हुन्छ, पाउने कार्यालय, विषय, कैफियत लगायतका विषयहरू हुन्छन्। त्यसै गरेर प्रत्येक आर्थिक वर्षमा चाहिँ फरक फरक चलानी किताबको प्रयोग गरिन्छ। खाली ठाउँ रह्यो होइन भनेर चाहिँ हामी एउटै चलानी किताबमा दुई आर्थिक वर्षको चलानी गर्दैनौँ। जतिसम्म पुग्छ पुग्छ, त्यसपछि हामी अर्को चलानी किताब प्रयोग गर्छौँ। चलानी किताब चाहिँ कार्यालय अनुसार सानो ठुलो बनाउन सकिन्छ। कार्यालयलाई सानो कार्यालय छ, चलानी गर्नुपर्ने धेरै चिठीपत्रहरू चलानी गर्नु पर्दैन भने त्यो कार्यालयले सानो चलानी किताबको प्रयोग गर्छ भने ठुला कार्यालयहरूमा चाहिँ धेरै पत्रहरूको आदान प्रदान हुने, कार्यालयमा आउने जाने पत्रहरू धेरै प्रेषित गर्नुपर्ने कार्यालयहरू छन् भने तिनीहरूले चलानी किताब ठुलो बनाउँछन्। तर ठुलो बनाएर बच्यो, ठाउँ बच्यो, किन खर्च गर्ने भनेर एउटै चलानी किताबमा हामी दुई आर्थिक वर्षको चलानी गर्दैनौँ। एक आर्थिक वर्षको असार मसान्तसम्म हामी जति गर्न सक्छौँ त्यति नै गर्ने हो। त्यसपछि हामी के गर्छौँ? नयाँ चलानी किताब प्रयोग गर्छौँ प्रत्येक आर्थिक वर्षको लागि। ल चलानी किताबको नमुना हेर्नु त। सामान्यतया हाम्रो कार्यालयहरूमा माथि कार्यालयको नाम लेखेको हुन्छ, चलानी रजिस्टर हुन्छ, आर्थिक वर्ष लेखेको हुन्छ माथि नै। त्यसपछि यसमा यति कोलुम हुन्छ। यी कोलुमहरूमा के लेखेको हुन्छ? सुरुमा चलानी नम्बर हुन्छ। यो सिरियल्ली हुन्छ, प्रत्येक आर्थिक वर्ष सुरुको दिनबाट 1 2 3 4 भन्दै जान्छ र आर्थिक वर्षको अन्त्यसम्म यो कन्टिन्यू एक एकले बढ्दै जान्छ। यो चलानी नम्बर हो। त्यसै गरी पत्र सङ्ख्या भनिएको छ। यसमा हामी प्रायः जसो आर्थिक वर्ष लेख्ने गरेका छौँ, तर त्यो आर्थिक वर्ष सँगसँगै पत्र सङ्ख्या भनेको त्यो शाखाको कति नम्बर पत्र हो भनेर त्यो पत्र सङ्ख्या लेखेर अनि आर्थिक वर्ष लेख्नुपर्ने हुन्छ। तर मोटामोटी कार्यालयहरूमा आर्थिक वर्ष लेख्ने चलन छ। मिति भनेको जुन दिन हामी चलानी गरेका छौँ त्यही दिनको मिति लेख्ने हो, यो पत्रको मिति होइन। पत्र अघिल्लो दिन बनाएको छ तर चलानी हामीले भोलिपल्ट गरेका छौँ भने जुन दिन चलानी गरेका छ त्यही दिनको मिति लेख्ने हो, चलानी मिति लेख्ने हो यो। त्यसै गरी पाउने कार्यालयको नाम र ठेगाना, त्यो चिठी हामीले कहाँ पठाउँदैछौँ, कसलाई पठाउँदैछौँ, त्यसको नाम र ठेगाना लेख्छौँ। अनि त्यो चिठीको विषय के हो, के विषयमा लेखिएको चिठी हो, त्यो चिठीको विषय हामी यहाँ लेख्छौँ। पत्र जाने साधन होइन, केमा हामीले पठाउने हो अथवा कसैले बुझेर लैजाने हो कि होइन, त्यो कुरा हामी यहाँ उल्लेख गर्छौँ। त्यसै गरी पत्र बुझ्नेको सही, त्यो पत्र कसले लिएर गयो उसैले बुझ्नेको सही र कैफियत महल हुन्छ। अब यसलाई अलि डिटेलमा तपाईँहरूले जाँचमा लेख्दाखेरि बनाउनु पर्यो, नमुना बनाउनुहोस् हैन, चलानी किताबको नमुना बनाउनुहोस् भनौँ भने यसरी बनाउने। डट डट सरकार, यहाँ नेपाल सरकार हुनसक्छ, प्रदेश सरकार हुनसक्छ, स्थानीय सरकार हुनसक्छ हैन, त्यो अन्तर्गतको मन्त्रालय, डट डट कार्यालय, आर्थिक वर्ष यतिको चलानी किताब। अब त्यो आर्थिक वर्ष कुन हो? यसमा के हुन्छ? चलानी नम्बर हुन्छ भनेको अब 1 2 3 4 भनेर क्रमैसँग हुन्छ। त्यसपछि मिति, पत्र सङ्ख्या, पत्र पाउने कार्यालय वा व्यक्तिको नाम र ठेगाना, त्यसै गरी विषय, पत्र चलानी गर्नेको नाम, पद र सही, अनि त्यसपछि पत्र बुझी लिनेको सही र कैफियत, यी मलहरू रहन्छन् चलानी किताबमा। यही अनुसार यहाँ अब एउटा पत्र हामीले चलानी गरौँ, कसैलाई हामीले एउटा पत्र पठाउँदैछौँ, अर्को कार्यालयमा पठाउँदैछौँ भने त्यसको यहाँ चलानी नम्बर लेखिन्छ, अनि त्यसको जुन दिन हामीले यो चलानी गर्छौँ त्यो दिनको मिति लेखिन्छ, पत्र सङ्ख्या भनेको त्यो शाखाको पत्र सङ्ख्या कति कति नम्बर हो, अनि त्यसपछि स्ल्यास गरेर हामी आर्थिक वर्ष लेख्छौँ यसमा। त्यसपछि गएर पत्र पाउने कार्यालय, त्यो कार्यालयलाई हामीले कुन कार्यालयलाई पठाउँदैछौँ त्यो कार्यालयको नाम लेख्छौँ, विषय के हो त्यो पत्रको विषय लेख्छौँ हैन, पत्र चलानी गर्नेको नाम, पद र सही भनेर रहेछ, यो चाहिँ अब कसले चलानी गरेको हो हैन, चलानी गर्ने व्यक्तिको सही हुन्छ। त्यसै गरी पत्र बुझी लिनेको सही, अब त्यो पत्र पठाउने त भनियो कसलाई, अब थ्रु हुलाकबाट पठाउने भने हुलाकबाट भनेर लेख्नु पर्यो, होइन भने व्यक्तिले लगेर छोड्ने हो भने स्वयं कर्मचारी गएर कार्यालय सहयोगी गएर छोड्दैछ भने त्यो कार्यालय सहयोगीले बुझेर लैजान्छ, बुझेपछि मैले बुझेको भनेर यहाँ सही गर्छ। कैफियतमा थप कुरा केही खुलाउनु पर्यो भने कैफियत मलमा खुलाइन्छ। यही हो चलानी किताब। यही चलानी किताबमा अभिलेख गर्ने काम, पत्रलाई हामीले यहाँ अभिलेख गर्ने काम चाहिँ गर्छौँ यो चलानी किताबमा पत्र अनुसार, अनि नम्बरिङ दिन्छ, चलानी नम्बर दिन्छ। त्यो कामलाई के भन्छ? चलानी गर्नु भन्छ। चलानी भनेको त्यही हो। दर्ता भनेको प्राप्त भयो भनेर सुरु अभिलेखको लागि राखिन्छ, यो अब पत्र हामी पठायौँ भनेर अन्तिम अभिलेखको लागि हामी चलानी गर्छौँ। चलानी गर्ने कामलाई चलानी भनिन्छ। चलानी गर्ने केमा गरिन्छ? रजिस्टर, खाता हैन, किताब, जे भने पनि हुन्छ यसलाई। यसलाई चलानी किताब भने नि भयो, चलानी रजिस्टर भने पनि भयो, चलानी खाता भने पनि भयो, जे भने पनि चलानी किताब भनेको चलानी गर्ने किताब हो। जुन पुस्तकमा, जुन रजिस्टरमा हामी चलानी गर्छौँ त्यो चलानी किताब हो। र यो चलानी किताबमा चलानी गर्ने काम छ नि, यहाँ हामीले अभिलेख राख्छौँ नि, अभिलेख राख्ने कामलाई के भन्छ? चलानी गर्नु भन्छ। अब चलानीको उद्देश्य के हो? हामी किन चलानी गर्छौँ, किन आवश्यक किन पर्छ त भनेको दर्ता जस्तै हो यो पनि। दर्ताको आवश्यकता, महत्त्व, औचित्य जे जस्तो छ चलानीको पनि त्यस्तै हो। त्यसमा दर्तामा हामी कहाँबाट आयो भन्ने कुरा थाहा पाउनको लागि गरिन्थ्यो भने यो अब कहाँ पठायौँ भन्ने कुरा थाहा हुन्छ यसबाट। अब यसका आवश्यकता, महत्त्व, औचित्य म पोइन्ट वाइज भन्छु। प्रेषित चिठीपत्र तथा कागजातहरूको सिलसिलाबद्ध अभिलेख राख्नु हो। हामीले प्रत्येक दिन अथवा निश्चित समयमा दिनको पनि क्रमैसँग कुन कुन चिठी हामीले अन्यत्र पठायौँ, अन्त पठायौँ भनेर सिलसिलाबद्ध एकदमै क्रमैसँग टाइम अनुसार हामी के गरेका हुन्छौँ, यसलाई अभिलेख राखेका हुन्छौँ। जस्तो यो पुस्तकमा सुरुमा चलानी गरेको के हुन्छ, सुरुको नम्बर हुन्छ, अनि सेकेन्डमा चलानी गरेको सेकेन्डको हुन्छ। जस्तो अब आज 10वटा गऱ्यो भने आजका 10वटा क्रमैसँग लेखिन्छ, त्यसपछि भोलिको सुरु आउँछ, अनि पर्सिको सुरु हुन्छ, भनेपछि सिलसिलाबद्ध भयो नि अभिलेख, छ्यासम्यास भएन नि हो। त्यसैले प्रेषित चिठीपत्र तथा कागजातहरूको सिलसिलाबद्ध अभिलेख राख्न यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यसको फाइदा छ, यसको उद्देश्य पनि यही हो। त्यसै गरी कार्य सम्पादन व्यवस्थित रूपमा सञ्चालन गर्नु हो। हामीले गर्ने कामलाई प्रभावकारी बनाउने होइन, अलिकति व्यवस्थित गराउने, दुरुपयोग हुन नदिने, खोजेको बेलामा पाउन सक्ने तरिकाले त्यो हामीले गरेको कामलाई व्यवस्थित गर्न पनि चलानी गर्नुपर्ने हुन्छ। चलानी गरिसकेपछि धेरै कुरा इन्फर्मेसन हामीलाई थाहा हुन्छ र अभिलेख पनि रहन्छ। त्यसैले कार्य सम्पादनको व्यवस्थित गर्नका लागि पनि चलानी आवश्यक छ। त्यसै गरी चिठी पत्रलाई हराउन र दुरुपयोग हुन नदिनु हो। चलानी गरिसकेपछि अब त्यहाँ रेकर्ड रह्यो, अब कहाँ पठाइयो, कसरी पठाइयो भनेर खोज्न सजिलो हुन्छ। हामीले पठाएको पत्र त्यो सम्बन्धित कार्यालयमा पुगेन भने जवाफदेही को हुन्छ? त्यो पठाउने मान्छेले बुझेर लाने मान्छे हुन्छ। यदि हुलाकबाट पठाएको भने हुलाकमा अब हामीले हाम्रो चिठी किन पुगेन भनेर हामी त्यहाँ गएर सोधखोज गर्छौँ होइन। भनिसकेपछि हराउने दुरुपयोग हुने सम्भावना हुने भएन। त्यसैले हराउने दुरुपयोग हुने सम्भावना अथवा त्यो हुने कामलाई रोक्नको लागि चलानी गर्नुपर्ने हुन्छ।
हैन। त्यसैगरी कार्य सम्पादन मूल्याङ्कनलाई आधार लिनु, यो भनेको के हो भन्दा कति पत्र कुन शाखाबाट काम गरिए, त्यो शाखाले एक वर्षमा कति काम गर्यो, महिनामा कति काम गर्यो भनेर उसले गरेको कामको मूल्याङ्कन गर्न पाइयो पाइएन? त्यही हो कार्य सम्पादन मूल्याङ्कन भनेको। कुन कर्मचारीले कति काम गर्यो, कुन शाखाले कति काम गर्यो भन्ने कुरो चलानी पत्र हेरेर पनि थाहा हुन्छ। त्यो शाखाबाट कति पत्र चलानी भए भनिसकेपछि ओहो यत्रो धेरै चलानी भनेपछि तिनीहरू धेरै काम गरेर रहेछ भन्ने थाहा भयो नि। अनि तिनीहरूको मूल्याङ्कन राम्रो भयो नि। धेरै काम गर्नेलाई त राम्रो मान्नु पर्यो नि। अब कुनै शाखाबाट कामै हुन सकेन, पत्र चलानी भएकै छैन भनेपछि त तिनीहरू ठगेर खाइरहेछन्, गर्नुपर्ने काम गरिरहेको छैनन् भन्ने कुरो बुझ्यो नि। अनि तिनीहरूलाई मूल्याङ्कन गर्दाखेरि कम अङ्क दिन सकियो, कारवाही गर्न सकियो, हैन। त्यसैले कार्य सम्पादन मूल्याङ्कनको आधारको रूपमा पनि हामी के कसलाई लिन्छौँ? चलानी किताबलाई लिन्छौँ, चलानीलाई लिन्छौँ। चलानीको आधारमा हामी उसको मूल्याङ्कन गर्छौँ। त्यसैगरी पत्र व्यवहार तथा कार्यालय कार्यविधिलाई पूर्णता दिनु हो। पत्र व्यवहारको जुन हामी पत्र पाउने र त्यसको जवाफ लेखेर पठाउने काम गर्छौँ, त्यसको विवरण पठाउँछौँ, अथवा कार्यालय कार्यविधि भनेको त्यो पत्र प्राप्त भइसकेपछि हामीले कार्यालयमा गर्ने विभिन्न कामहरूको अन्तिम चरणमा हामी के काम गर्छौँ त? चलानी गर्छौँ। हामी अन्तिममा के गर्छौँ? चलानी हुन्छौँ। भनेपछि यो कार्यालय कार्यविधिको अन्तिम काम हो यो। यसलाई हामी पूर्णता दिन्छौँ जब चलानी गरेपछि कम्प्लिट भयो भन्न खोजेको, त्यो कार्यविधि कम्प्लिट भयो। त्यसै गरी आवश्यक परेको खण्डमा प्रमाणको काम गर्नु, अत्यन्तै प्रमाणको रूपमा काम गर्छ यसले। यसले के गर्छ? प्रमाणको काम गर्छ। यसमा म एउटा उदाहरण दिन्छु। जस्तो मेरो आफ्नै पनि, म खरदारबाट सुब्बा हुने बेलामा, बढुवा हुने बेलामा मेरो कार्य सम्पादन मूल्याङ्कन माग गरियो फारमहरू। त्यसपछि एउटा नगरपालिकामा मैले जाहिर गरेको थिएँ। त्यहाँ गएर गएको मेरो कार्य सम्पादन मूल्याङ्कन त्यति बेला मूल्याङ्कन गर्न छुटाएछन्, मूल्याङ्कन गर्न छुटाएछन्। अनि बढुवाको लागि 3 आर्थिक वर्षको चाहिँ फारमहरू, मूल्याङ्कन फारमहरू बढुवा समितिमा दिनुपर्ने हुन्थ्यो। त्यसपछि त्यो फारम अब मूल्याङ्कन गर्न छुटेपछि त अब गाह्रो भयो, बढुवा नै रोकिने अवस्था भयो। अनि त्यसमा ऐनमा के व्यवस्था रहेछ भने त्यति बेला छुटेको छ भने पनि अहिलेको समितिले मूल्याङ्कन गर्न सक्ने भन्ने कुरा रहेछ। तर के हुनुपर्छ भने त्यति बेला मैले त्यो कार्य सम्पादन मूल्याङ्कन चाहिँ त्यो दर्ता गरेर, हैन, दर्ता गरेर राखेको थिएँ, दर्ता गरेर राखेको थिएँ। अनि त्यो दर्ता गरेको प्रमाण भेटिएन भने मेरो कार्य सम्पादन मूल्याङ्कन हुन्थेन र मेरो बढुवा रोकिन्थ्यो। तर मैले गएँ, खोजेँ, त्यो आर्थिक वर्षको दर्तामा, चलानी होइन है, सरी, दर्तामा मेरो कार्य सम्पादन मूल्याङ्कन फारम दर्ता भएको रहेछ। अनि त्यो प्रमाण फोटो खिचेर त्यसलाई प्रिन्ट हानेर काठमाडौँबाट मन्त्रालयबाट के अरे अनुमति लिएर आएर फेरि यो आर्थिक वर्षको मूल्याङ्कन जसले गर्छ उसैले मेरो मूल्याङ्कन गरिदिएर म त्यही साल बढुवा भएको थिएँ। भनेपछि कति ठुलो प्रमाण हुँदो रहेछ। यदि मलाई त्यति बेला मैले त्यो दर्ता फारममा मेरो कार्य सम्पादन मूल्याङ्कन मैले दर्ता गरेर नराखेको भए त्यो मेरो मूल्याङ्कन फारम हराए पनि, होइन, मेरो मूल्याङ्कन फारम परीक्षण नगरे पनि, मलाई नम्बर नदिए पनि म चाहिँ बलियो भएँ नि। मैले त पेस गरेको थिएँ, तर मूल्याङ्कन गर्ने काम त मेरो होइन, माथिल्लो निकायले गरिदिएन भनेपछि कमजोरी उनीहरूको भयो। भनिसकेपछि मेरो फेरि त्यो फारम पछिल्लो समितिले मूल्याङ्कन गरेर मैले बढुवा पाएको थिएँ कि। भनिसकेपछि दर्ता र चलानी भनेको अत्यन्तै संवेदनशील चिज हो। हेर्दा सामान्य लाग्छ, कार्यालय सहयोगीहरूले पनि काम गरेका हुन्छन्, सवारी चालकहरूले पनि काम गरेका हुन्छन्, तल्लो स्तरको कर्मचारीले गर्छ भन्ने मानसिकता छ, खासै महत्त्व दिँदैन, होइन। यसमा अरू आर्थिक चलखेल हुने सम्भावना हुँदैन, कसैले इन्ट्रेस्ट देखाउँदैन यसमा काम गर्न। त्यस्तो भए तापनि यसको महत्त्व फेरि अत्यन्तै महत्त्वपूर्ण छ। प्रमाणको हिसाबले त यो अत्यन्तै महत्त्वपूर्ण छ। त्यही भएर दर्ता चलानी दुवै प्रमाणको हिसाबले के हुन्छ, अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यसको आवश्यकता, होइन, महत्त्व हेर्दाखेरि चाहिँ त्यो देखिन्छ। अब पत्र र विवरण खोज्न सहजता प्रदान हुन्छ हो। चलानी गरिसकेपछि हामीले त्यसको ओसी पेपरहरू कहाँ राख्यौँ, होइन, पठाएको चिठी पत्रहरू कहाँबाट पठाइयो, होइन, कुन विषयमा पठाइयो, ती विषयहरू खोज्न हामीलाई के हुन्छ, सहज हुन्छ। यति यति मितिमा यसरी पठाएको भन्ने कुरो रेकर्ड रहन्छ। त्यही अनुसार हामीले पत्रहरू विवरणहरू खोज्न सक्छौँ।
त्यसै गरी पत्र व्यवहारलाई विश्वसनीय बनाउनु भनेको पत्र व्यवहार, चिठी पत्र आदान प्रदान गर्ने कार्य जो छ त्यसलाई अलिकति विश्वसनीय, सबैले विश्वास गर्ने खालको बनाउनु। त्यसै गरी सम्बन्धित कर्मचारीलाई जिम्मेवार बनाउनु। यो पनि के हो भन्दा चलानीले पनि सम्बन्धित कर्मचारी जिम्मेवार हुन्छ भन्ने कुरा रह्यो। यी दर्ता र चलानी उस्तै विषय हुन्। ल, यहाँसम्म केही सोध्नुपर्ने छ साथीहरू? आज आवाज आएन, अनम्युट गर्ने अप्सन रहन्छ कि आज?
सर, त्यो वर्क इभ्यालुएसन यो पत्रको हिसाबले गरिन्छ?
तपाईँको आवाज अलिक क्लियर आएन, फेरि भन्नु त सर।
त्यो वर्क इभ्यालुएसन भन्नुभयो नि अहिले, त्यो चाहिँ कसरी गरिन्छ सर यो दर्ताको हिसाबले?
चलानीको हिसाबले भन्नु न।
ए, चलानीको, सरी।
चलानीको हिसाबले त वर्क इभ्यालुएसन हुँदैन त। प्रशासन शाखाबाट लेख्नुपर्ने चिठीहरू होइन, कति काम गरियो भनेर थाहा हुँदैन। तपाईँले धेरै काम गर्नुभयो कि थोरै काम गर्नुभयो कि भन्ने कुरो त तपाईँले कतिवटा चिठी लेख्नुभयो, कतिवटा चिठी लेख्नुभयो भन्नेले थाहा हुन्छ नि। तपाईँले धेरै चिठी लेख्नुभयो भनेपछि तपाईँले धेरै काम गर्नुभएको रहेछ भन्ने थाहा भएन?
ए, पत्र सङ्ख्याबाट होइन?
पत्र सङ्ख्या होइन, चलानी नम्बरबाट।
ए, चलानी,
होइन, कतिवटा चलानी गरियो भन्ने कुरो त थाहा हुन्छ नि। यो पत्र कुन शाखासँग सम्बन्धित छ भन्ने कुरो त त्यहीँ हेरेर थाहा हुन्छ नि, हुँदैन? विषय हेरेर पनि थाहा हुन्छ। तपाईँले भने जस्तो पत्र सङ्ख्यामा पनि त्यो सम्बन्धित शाखाको नम्बर पनि उल्लेख गरेको हुन्छ, पत्र नम्बर भनेपछि त्यो वर्क इभ्यालुएसन होइन गर्न के अरे त्यसलाई पनि सहजता प्रदान गर्छ यसले। अरू केही भन्दै हुनुहुन्थ्यो? छैन है, म अगाडि बढेँ है। अब सार्वजनिक प्रशासनमा दर्ता चलानीमा देखिएका समस्या, तपाईँलाई प्रश्नमा दर्तामा देखिएका समस्या भनेर सोध्न सक्छ होइन, सार्वजनिक प्रशासनमा चलानीमा देखिएका समस्या भनेर सोध्न सक्छ, अथवा दर्ता चलानीमा देखिएका समस्या भनेर उस्तै उस्तै खालका हुन्छन् कि दर्ता चलानी गर्ने काम एउटै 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 खालको काम हो। त्यही भएर यसमा दर्ता गर्दा अथवा चलानी गर्दा कस्ता समस्याहरू देखिएका छन्। सार्वजनिक प्रशासन भनेको तपाईँ हामीले बुझ्ने भाषामा सरकारी कार्यालयहरूमा दर्ता चलानी गर्दाखेरि के कस्ता समस्याहरू छन् त्यो कुरो तपाईँले जाहिर खानु भएको छैन भने नबुझ्न सक्नुहुन्छ होइन। जाहिर खाइसक्नु भएको छ भने यो पढ्नै पर्दैन, तपाईँ बुझिसक्नु भएको छ। तपाईँ खरदारको तयारी गर्दै हुनुहुन्छ भने पक्कै पनि जाहिर खानु भएको छैन भन्ने मान्यताले म तपाईँहरूलाई बताउँछु। नेपालको सार्वजनिक प्रशासनमा अब दर्ता चलानी अनिवार्य छ होइन, कुनै पनि कार्यालयमा दर्ता चलानी गर्नै पर्ने हुन्छ। दर्ता भनेको चिठीपत्र प्राप्त हुँदा होइन, चलानी भनेको त्यो कार्यालयबाट अन्यत्र पठाउँदा, चिठीपत्र कागजात पठाउँदाखेरि, फाइल पठाउँदाखेरि हामी के गर्छौँ, चलानी गरेर पठाउँछौँ। ती दुवै अभिलेख हुन्, ऊ प्राप्त भएको अभिलेख हो, यो पठाएको अभिलेख हो होइन। अब यो दर्ता चलानी गर्ने काम सजिलो सामान्य भए पनि यसको महत्त्व बढी रहेछ भन्ने कुरा अघि मैले अध्ययन गराइसकेँ तपाईँहरूलाई, के के महत्त्व रहेछ भन्ने कुरा बताइसकेँ। अब यस्तो कामलाई पनि, यति सजिलो कामलाई पनि यसमा पनि समस्या छ है। अब यसका समस्याहरू हामी अध्ययन गर्छौँ। स्पष्ट नीति मापदण्डको अभावका कारण चाहिँ एकरूपता नहुनु, जस्तो दर्ता गर्ने चलानी गर्ने विषयमा अलि स्पष्ट नीति छैन के, त्यसले गर्दाखेरि चाहिँ ठ्याक्कै प्रत्येक कार्यालयको दर्ता चलानी एउटै खालको हुनुपर्ने भन्ने लाग्छ नि हामीलाई सरकारी कार्यालयहरूको, तर काहीँ अलिक अलिक फरक फरक तरिकाको हुनसक्छ, किनभने स्पष्ट नीति मापदण्ड नभएको कारणले गर्दाखेरि अलिअलि फेरबदलहरू आउन सक्छ। त्यसले गर्दा एकरूपता कायम हुन सकेन दर्ता चलानीमा। त्यसपछि सरकारको न्यून चासो र लगानी रहनु, सरकारले धेरै महत्त्व दिँदैन कि यो दर्ता चलानीलाई, चासो पनि कम दिन्छ, त्यो समस्या छ। त्यही भएर कर्मचारी बस्न पनि खोज्दैन, त्यहाँ बस्ने कर्मचारीलाई केही प्रोत्साहन पनि हुँदैन, सेवा सुविधा पनि त्यस्तो छैन, भनेपछि कर्मचारी पनि रुचाउँदैनन्, सरकारले पनि ध्यान दिँदैन होइन, चासो पनि छैन, चिन्ता पनि छैन, लगानी पनि छैन, त्यो समस्या छ दर्ता चलानीमा। तपाईँहरू पनि भोलि खरदार हुनुभयो, तपाईँलाई दर्ता चलानी शाखामा राख्यो भने तपाईँ पनि कुन दिनबाट त्यो दर्ता चलानी छोड्न पाए हुँदो भनेर बस्नुहुन्छ, इरिटेटिङ हुने खालको हुन्छ नि। तपाईँलाई न इन्सेन्टिभ हुन्छ न त्यो काम गर्न तपाईँलाई धेरै धेरै ऊ होइन, तपाईँ आफै उत्प्रेरित हुनुहुन्छ। एउटै प्रकृतिको भएपछि नयाँ कुरा केही सिकौँला भन्नु हुँदैन होइन।
त्यही भएर त्यसप्रति के छ भन्दा सरकारले नै त्यति चासो राखेको छैन, हैन। त्यहाँ दर्ता चलानी गर्ने कर्मचारीलाई चाहिँ अलि जिम्मेवार बनाउने, हैन, तिनीहरूलाई अलिकति कार्य सम्पादन मूल्याङ्कनमा केही महत्त्व दिने, मूल्याङ्कन गर्दा राम्रो मूल्याङ्कन गर्ने, त्यहाँ बसेका कर्मचारीलाई सेवा सुविधाको विषयमा केही थप सेवा सुविधा दिने हो भने बल्ल पो दर्ता चलानी व्यवस्थित हुन्छ। दर्ता चलानी के हुन्छ? प्रभावकारी हुन्छ। अनि अब सरकारको मात्रै नभनौँ, कार्यालय प्रमुखको प्राथमिकतामा नपुग्नु। कार्यालय प्रमुखले पनि दर्ता शाखामा अथवा चलानी शाखामा दर्ता चलानी गर्नलाई साह्रै महत्त्व दिँदैनन् कि, ए कार्यालय सहयोगी भए पनि हुन्छ, यो भए पनि हुन्छ, त्यो भए पनि हुन्छ भन्ने, जहाँ जहाँ बसेर गरे पनि हुन्छ भन्ने, त्यसको लागि छुट्टै कार्यालय के अरे कोठा बनाउने, त्यहाँ स्रोत साधन उपलब्ध गराइदिने, होइन, त्यो हुँदैन कुनै पनि कार्यालयमा। दर्ता चलानीलाई एकदमै महत्त्व नदिएको पाइन्छ। त्यसै गरी दक्ष र उत्प्रेरित जनशक्तिको अभाव हुनु, अघि मैले भनिहालेँ, त्यो शाखामा दक्ष र उत्प्रेरित जनशक्ति हुँदैनन्, त्यसको अभाव हुन्छ। दर्ता चलानीमा आधुनिक प्रविधि र प्रणालीको अति न्यून प्रयोग गरिनु हो। दर्ता चलानी हाम्रो अहिलेसम्म प्याटर्न के छ, उही रजिस्टरमा दर्ता गर्ने चलानी गर्ने भन्ने चलन छ। तर त्यसलाई कम्प्युटराइज गराउन सकेको भए, होइन, आधुनिक प्रविधिको प्रयोग गरेर के अरे अनलाइन रजिस्ट्रेसन गर्ने, होइन, डिस्प्याच गर्ने हो भने अलि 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 के हुन्छ भन्दाखेरि IT बुझेको कर्मचारी हुन्छ, होइन, अलिकति राम्रो व्यवस्थित हुन्छ नि त दर्ता चलानी। तर हामीलाई के छ, दर्ता चलानी उही पुरानै परम्परागत हाम्रो तरिका छ। अनि परम्परागत शैली र सोचले निरन्तरता पाउनु, हाम्रो सोचै के छ, दर्ता चलानी भने केही नै होइन, यसको केही फाइदा छैन, महत्त्व छैन भन्ने एउटा सोच छ नि। त्यसै गरी सबै कार्यालयमा छुट्टै दर्ता चलानी शाखा नहुनु र स्थायी कर्मचारीलाई जिम्मेवारी नदिनु, होइन। सबै दर्ता चलानी शाखा भन्ने छुट्टै हुनुपर्ने हो, तर सबै त्यही प्रशासन शाखाभित्रै अथवा अन्य शाखाभित्रै दर्ता चलानी गर्ने चलन हुन्छ कतिपय कार्यालयहरूमा। अनि त्यहाँ प्रायःजसो भनिहालेँ मैले तपाईँहरूलाई, स्थायी कर्मचारीभन्दा करारका कर्मचारी कार्यालय सहयोगीहरूले गरिरहेका हुन्छन्। भनेपछि जिम्मेवार व्यक्ति त्यहाँ कम हुन्छ के। जति स्थायी कर्मचारी जिम्मेवार हुन्छ त्यति करारको कर्मचारी जिम्मेवार हुँदैन नि। स्थायी कर्मचारीले त आफ्नो भोलिको भविष्य, भोलिको जागिरमा तलमाथि पर्न सक्छ, अप्ठ्यारो पर्न सक्छ, भोलि मबाट राज्यले असुल पर जसरी गर्न सक्छ भनेर अलि जिम्मेवार हुन्छ स्थायी कर्मचारी। तर करारको कर्मचारी त के हो, निश्चित समयको लागि करारमा जागिर खाएको, जे भयो भने भागिदिए हिँडिदिए भइहाल्यो, उसलाई केही जवाबदेही हुँदैन। त्यही भएर जिम्मेवारी दिँदाखेरि प्राय स्थायी कर्मचारीले बढी जिम्मेवारी दिने चलन छ। तर यस्ता दर्ता चलानी शाखामा चाहिँ स्थायीभन्दा अस्थायी अथवा कार्यालय सहयोगीहरू हुने देखिन्छ। यी समस्या हुन्, त्यस्तो गर्न नहुनु पर्ने हो। विधि एवं रीत नपुर्याई दर्ता चलानी गर्ने हो। दर्ता चलानी गर्नलाई पनि आवश्यक कागजातमा पुगिकन दर्ता गर्ने, होइन। चलानी गर्दाखेरि पनि अब नम्बरिङमा अब तलमाथि गर्ने, खाली ठाउँ छोडिदिने, होइन, त्यस्ता कुराहरू भन्नाले कानुनभन्दा फरक तरिकाले गरेको पनि पाइन्छ। केरमेट गर्ने, सच्याउने, होइन। अनि बिचबिचमा क्रम सङ्ख्या छोडेर दर्ता चलानी गरिनु आदि भनेको छ, होइन। त्यो बिचमा फेरि कुनै पत्र घुसाम्ला, अघिल्लो मितिमा चलानी राख्न पर्ने भयो भनेर खाली ठाउँ छोड्ने भन्ने त्यस्ता चलन छन् के। बिस्तारै कम हुँदै आएको छ, तैपनि अझै पनि के छन् भने बिचबिचमा क्रम सङ्ख्या छोडिदिने, किनभने कुनै मितिको चलानी गर्न पर्ने हुन्छ भनेर खाली ठाउँ छोडेको हुनसक्छ के, बठाइ गर्न खोजेको हुनसक्छ। यस्ता समस्या छन् साथीहरू। योभन्दा अरू केही समस्या पाउनु भएको छ? ल भन्नु त ल। नबुझेको केही छ यसमा? छैन है। ल अब तपाईहरुलाई दर्ता र चलानीको फरक के छ, दर्ता र चलानी बीचको फरक लेख्नुहोस्, छुट्याउनुहोस् भनेर क्वेसन सोध्न सक्छ। अब दर्ता भनेको के हो? कुनै पनि कार्यालयमा अन्य निकाय तथा व्यक्तिबाट प्राप्त निवेदन, डकुमेन्ट तथा प्रतिवेदनको सुरु अभिलेख राख्ने कार्यलाई के भनिन्छ? दर्ता भनिन्छ। चलानी भने के हो त? कुनै पनि कार्यालयबाट अन्य निकाय वा व्यक्तिलाई पठाइएका निवेदन, डकुमेन्ट तथा प्रतिवेदनको अन्तिम अभिलेख राख्ने कार्य चाहिँ के हो? चलानी हो, होइन? यो सुरु अभिलेख राख्ने काम हो, यो अन्तिम अभिलेख राख्ने काम हो। यसले कार्यको सुरुवाती चरणलाई जनाउँछ। यो कामको पहिलो चरण हो, सुरुवाती चरण हो भने यो अन्तिम चरण हो। अन्तिममा पुगेछ है, काम भ्याइन लाग्छ भन्ने जनाउँछ भने यसले बल्ल काम बल्ल सुरु भयो भन्ने अर्थले जनाउँछ है। अनि कार्य फर्चौटको प्रारम्भको कार्य हो, यो कार्य फर्चौटको अन्तिम कार्य हो। यो कुरा मैले पटक पटक भनिरहेँ। यो पत्र निवेदन तथा डकुमेन्टहरूको औपचारिक प्रविष्टि हो। यो पत्र निवेदन तथा डकुमेन्टहरूको औपचारिक प्रस्थान हो, हैन? त्यसैगरी यसले कार्यालयको दायित्व सिर्जना गर्छ, हैन? अब त्यो दायित्व सिर्जना गर्यो नि, त्यो कार्य फर्चौट गर्नुपर्ने भयो नि भने यसले काम सम्पन्न भएको, पुरा भएको, जिम्मेवारी पुरा भएको जनाउँछ। दर्ता चाहिँ केमा गरिन्छ? दर्ता किताबमा गरिन्छ भने चलानी चलानी किताबमा गरिन्छ। अब दर्ताबाट हामीले सेवाग्राहीको परिणाम, माग, प्राथमिकता, गुनासो आदि थाहा पाउन सकिन्छ, हैन? सेवाग्राहीले गुनासो गरेको हुनसक्छ, त्यो दर्ता गरेर राखिन्छ। उनीहरूले केही मागेका हुन सक्छन्, माग गरेका हुँदो रहेछन्, हुन सक्छन्, ती कुरा पनि दर्तामा थाहा हुन्छ, हैन? पत्रहरूको प्राथमिकता कस्तो थियो भन्ने कुरो त्यहीँ थाहा हुन्छ। भने चलानीबाट के थाहा हुन्छ त भन्दा सेवा प्रवाह परिणाम, हामीले कति सेवा दिएछ त भन्ने कुरा थाहा हुन्छ, हैन? परिणाम, स्तर तथा प्रभावकारिता मापन गर्न सकिन्छ हामीले दिएको सेवाको सम्बन्धमा। अब उदाहरण दिँदा जिल्ला प्रशासन कार्यालय गुल्मीमा प्राप्त पत्रको दर्ता किताबमा सुरु अभिलेख राख्ने काम चाहिँ के हो? दर्ता हो। युवा तथा खेलकुद मन्त्रालयबाट पठाइएको पत्रको चलानी किताबमा अभिलेख राख्ने कार्य भने कुनै एउटा कार्यालयको नाम दिएर उदाहरण दिएको। यो दर्ता भनेको सुरुमा अभिलेख राख्ने काम हो, चलानी भनेको अन्तिममा राखिने अभिलेख हो। यही हो दर्ता र चलानी बिचको फरक। ल साथीहरू, दर्ता चलानीका सम्बन्धमा यहाँहरूको केही जिज्ञासा छ?
सर, यो प्रविष्ट भनेको के हो?
इन्ट्री गर्ने काम।
ए।
प्रविष्टि भन्छ, प्रविष्ट, प्रविष्टि। अब दर्ता चलानी किन गरिँदो रहेछ भन्ने कुरा थाहा भयो नि यहाँहरूलाई। अब यहाँभन्दा बाहिरबाट क्वेसनै आउँदैन कि। तपाईँले दर्ता भनेको के बुझ्नुभयो, चलानी भनेको के बुझ्नुभयो, हैन? त्यसपछि दर्ता किन गरिन्छ, चलानी किन गरिन्छ, यसको महत्त्व के छ, आवश्यकता के छ, भूमिका के छ भन्ने जान्नुभयो। दर्ता किताबको बारेमा जान्नुभयो, दर्ता अनि चलानी किताबको बारेमा जान्नुभयो, दर्ता र चलानी बिचको फरक जान्नुभयो। अब यहाँभन्दा बाहिरबाट के क्वेसन आउँछ, कसले निकाल्न सक्छ योभन्दा बाहिर? अब फाल्तु क्वेसन त जसले पनि निकाल्न सक्छ नि। करिकुलममा यहाँभन्दा बाहिरबाट क्वेसन आउँदैन। यिनै कुरालाई तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ।
सर, यो प्रायः जसो सँगसँगै राखेको हुन्छ, अलिकति डिफ्रेन्सेस चाहिँ छ। अनि यो अफिससँगै हुँदाखेरि चाहिँ कतिको प्रब्लम हुन्छ, कस्तो हुन्छ होला दर्ता र चलानी चाहिँ?
ए होइन, दर्ता चलानी एकै ठाउँमा राखेको हुन्छ, एउटै कोठामा हुन्छ, एउटै शाखामा हुन्छ दर्ता चलानी शाखा, होइन? कतिपय ठाउँमा त त्यो दर्ता चलानी शाखा पनि हुँदैन, होइन? अन्य शाखामा जस्तो प्रशासन शाखामै दर्ता चलानीका किताब राखेर त्यहीँबाट दर्ता चलानी पनि गर्ने गरिन्छ, होइन? तपाईँले भन्न खोज्नु भएको दर्ता छुट्टै चलानी छुट्टै ठाउँबाट हुनुपर्नेमा एकै ठाउँमा राख्दाखेरि समस्या आउँछ कि भन्न खोज्नु भएको हो?
हजुर हजुर।
छैन, त्यस्तो समस्या हुँदैन। दुईटा किताब छन्, जाने जो पत्र चलानी गरेर अन्त पठाउने हो त्यो चलानी गरेर पठाइन्छ, जुन पत्र चाहिँ प्राप्त हुने हो त्यसलाई हामी दर्ता गर्छौँ। चलानी गर्ने ठाउँमा त्यो पत्रमा माथि चलानी नम्बर लेखे आउँदैन, त्यही चलानी गरेपछि हामी चलानी नम्बर उल्लेख गरिदिन्छौँ। दर्ता गर्ने पत्रमा त आएको पत्र हुन्छ, चलानी नम्बर उल्लेख गरेर आएको पत्र हुन्छ, त्यसलाई हामीले छुट्टै छाप लगाएर छुट्टै दर्ता नम्बर लेख्छौँ, झुक्किने सम्भावना पनि कम हुन्छ। त्यही हो, इन्ट्री गर्ने बेलामा कहिलेकाहीँ एउटा रजिस्टरमा गर्छु भनेको अर्को रजिस्टरमा झुक्किने एकदम सानो सम्भावना चाहिँ रहन्छ तपाईँले भने जस्तो।
Thanks sir.
भोलि गर्नुपर्ने काम तपाईँले यही हो है। फेरि सरकारको जागिर खाएर कार्यालयमा जानु हो भने दर्ता चलानी नै गर्ने हो, तपाईँहरूकै जिम्मेवारी हो यो।
यो मात्रै काम गरेर बस्छु भन्नलाई अलि ठुलो अफिस भयो हो। सानो सानो अफिसमा दर्ता चलानी बाहेक अरू काम पनि तपाईँहरूको जिम्मामा हुन्छ, जिम्मेवारी हुन्छ।
सर, यो के भन्छ?
ल भन्नु त, के भन्नुहुन्थ्यो?
सर, दर्ता चलानी कसरी गर्ने त्यो पनि क्वेसन चाहिँ आउन सक्छ नि, त्यो प्रक्रिया कसरी गर्ने भनेर दर्ता र चलानी।
मैले यो प्रक्रियाको बारेमा बताइनँ?
सायद होला हौ।
बताएँ कि बताइनँ? बताए जस्तो लाग्थ्यो कि रे?
बताउनु भयो।
बताएको है। ल एकजना साथीले भनिदिनु त, ल प्रक्रिया भन्नु त, दर्ता कसरी गरिन्छ, चलानी कसरी गरिन्छ? कसले भन्छ? पूर्णिमाजीले भन्नुहुन्छ? निर्मलाजीले भन्नुहुन्छ?
सर, चलानीको भन्ने कि दर्ताको भन्ने?
दर्ताको भनिदिनु ल, दर्ता कसरी दर्ता गरिन्छ ल भन्नु।
जस्तो कतै कुनै ठाउँबाट अथवा कुनै अफिसबाट आएको चिठीलाई अथवा निवेदनलाई अनि त्यसको चाहिँ कोसँग सम्बन्ध छ पहिला बुझ्ने, अनि त्यसपछि त्यसको मिति अनि कुन समयभित्र आएको छ कि छैन भन्ने कुरा राम्रोसँग ख्याल गर्ने, रित पुगेको नपुगेको कुरा ख्याल गर्ने, अनि त्यसपछि त्यसको प्राथमिकता र संवेदनशीलताको आधारमा त्यसलाई चाहिँ दर्ता गर्ने।
दर्ता गर्ने, अभिलेख राख्ने होइन, दर्ता किताबमा चढाउने।
हजुर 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 सर।
ल धन्यवाद तपाईँलाई। अनि एउटा कुरा छुट्यो तपाईँले भनेको।
के छुट्यो सर?
कार्यालयको छाप पनि हुनु पर्यो।
भन्नाले आउने कार्यालय के अरे पत्रमा आउने कार्यालय हो।
बाहिरबाट आउने
त्यही त रित पुगेको नपुगेको भन्ने चाहिँ सबै त्यहीमा हुन्न र सर?
पुग्यो पुग्यो, त्यो होइन, छुटेको अर्कै कुरो छ।
शुद्ध रूपमा दर्ता किताबमा त्यो गर्ने भन्ने।
त्यो रित पुगे नपुगेकोले त धेरै कुरा जनाउँछ होइन?
हजुर।
ठ्याक्कै स्पेसिफिक एउटा कुरा तपाईँले छुटाउनु भएको
अनि त्यो उसले ऊ के सर के अरे कार्यालयको प्रमुखलाई को आदेश गर्ने के भन्ने थियो, मैले बिर्सेँ क्या।
हो, त्यो शब्द बिर्सिनु भयो। तोक आदेश।
तोक आदेश।
हो, तोक आदेश नलाइकन हामीले दर्ता गर्न पाइन्छ त?
हजुर हो सर, पहिला त्यो गरेपछि नि बल्ल त्यो।
हो, गुड। यही हो साथी, बुझ्नुभयो?
हजुर सर, बुझ्यो।
हो, प्राप्त पत्रलाई बुझ्ने, कार्यालयको प्रमुखबाट तोक आदेश लगाउने, दर्ता गर्न मिल्ने नमिल्ने होइन, त्यो कुरो सबै कुरो तोक आदेशमा थाहा हुन्छ। तोक आदेशले कुन शाखामा कसरी के अरे त्यो प्राथमिकताहरू सबै हेरेर तोक आदेश लगाएको हुन्छ। तोक आदेश दिइसकेपछि दर्तामा धेरै प्रक्रिया केही पनि छैन। ध्यान दिन चाहिँ के पर्यो भने दर्ता गर्दाखेरि चाहिँ त्यो के अरे आधिकारिक निकायबाट आएको हो कि होइन त्यो कुरा ख्याल गर्नु पर्यो, रित पुगेको छ कि छैन त्यो हेर्नु पर्यो, तोक आदेश लगाएको छ कि छैन त्यो हेर्नु पर्यो होइन। अनि दर्ता गर्दाखेरि चाहिँ शुद्ध अक्षरले लेख्नु पर्यो होइन, तिनै कुरा हुन्। अनि कुन शाखा कुन पदाधिकारीसँग सम्बन्धित छ त्यो कुरा पनि उल्लेख गर्नु पर्यो। यिनै कुरा चाहिँ ख्याल गर्नुपर्छ दर्ता गर्दाखेरि। अब चलानी गर्दाखेरि हामी कसरी गर्छौँ त? ल एकजनाले भन्नु त ल, अर्को साथीले। ल एकजना भन्नु त ल, कुनै पत्र हामी अब चलानी गर्दैछौँ, पत्र तयार भयो होइन, कार्यालय प्रमुखले अथवा पदाधिकारी जो तोकिएको पदाधिकारी हुनुहुन्छ, कार्यालय प्रमुख अथवा जिम्मेवार पदाधिकारी जो हुनुहुन्छ उहाँले सिग्नेचर गरिदिनु भयो। अब त्यो पत्र पठाउनु पर्यो भने चलानी गर्नु पूर्व र चलानी पछि हामी के के गर्छौँ?
अफिस, आफ्नो अफिसको चलानी नम्बर राख्ने, अनि त्यो कुन अफिसलाई पठाउने उताको नाम पनि लेख्ने, अनि आफ्नो अफिसमा रेकर्ड पनि राख्ने। त्यस्तै होला।
तपाईँले भनेका कुरा त त्यो चलानी किताबमा सबै कुरो लेखिन्छ होइन र?
हजुर।
अनि चलानी किताबमा मात्रै लेखिन्छ कि के के गरिन्छ मैले सबै भन्नुहोस् भनेको।
त्यो त किताबमा मात्रै लेखेर भने अहिले त यी सिस्टमहरू पनि छ, अनलाइनमा स्क्यानिङ गर्नु पर्यो, सबै रेकर्ड राख्नु पर्यो।
अनि राख्नु
भन्नाले त्यो पठाउने कुरा भयो होइन, पठाउने कुरा चाहिँ इमेल मार्फत पठाउन नि सकियो होइन।
इमेल मार्फत पनि पठाउन सकियो।
हजुर।
हुलाकबाट पनि मिल्यो अहिले।
हुलाकबाट पठाउन मिल्यो, प्रत्यक्ष लगेर दिन पनि मिल्यो होइन। माध्यम त धेरै हुन सक्छन् होइन। यी दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू मैले हिजो पढाएको बिर्सी भ्याउनु भएको रहेछ साथीहरूले, यहाँ रहेछ त। बिर्सिन भएन। चलानी गर्दाखेरि मैले चलानीका कुरा पनि मैले बताएको थिएँ। तपाईँको चलानी गर्दाखेरि चाहिँ चलानी पुस्तिकामा चढाउने होइन, त्यसपछि त्यसलाई खामबन्दी गर्ने, अनि खामबन्दी गरिसकेपछि पठाउने कार्यालयहरू, पाउने कार्यालयको नाम लेख्ने, टिकट टाँस्नु पर्ने भए टिकट टाँस्ने होइन, अनि पठाउने भनेको होइन, बिर्सिनु भयो?
हो सर, हो।
हो। ल, यिनै हुन्। अब यहाँभन्दा थप कुरो खासै बुझ्नु पर्दैन। एउटा नमुना बनाउन चाहिँ सिक्नुहोस् है, जाँचमा चाहिँ महत्त्वपूर्ण छ। तपाईँलाई दर्ताको र चलानी यो तल्लो छ नि, यो माथिको त मैले यो फोटो खिचेर फोटो राखेको हो गुगलबाट होइन, यो होइन कि यो तलपट्टिको, जस्तो दर्ताको पनि चलानीको पनि दुवै किताबको मैले यो फर्मेट बनाएको छु नि, यो फर्मेट चाहिँ तपाईँले बनाउन सिक्नुपर्छ। के के कुरा हेर यहाँ हुँदो रहेछ भन्ने कुरा तपाईँले एक दुईचोटि प्र्याक्टिस नगरेसम्म बिर्सिन्छ। फेरि पढ्दा हेर्दा सुन्दा जाने जस्तो ट्याक्कै उहाँ गएपछि अनि यो अगाडि थियो कि यो पछाडि थियो कि यो विषय थियो कि थिएन, छुट्यो कि छुटेन भन्ने कन्फ्युजन हुन्छ। त्यही भएर दुई तिनचोटि प्र्याक्टिस गर्नु होला है।
सर, यो नमुना बनाऊ भनेपछि हामीले खाका मात्रै तयार पार्ने हो नि?
खाका मात्रै तयार हो। अब तपाईँले होइन एउटा यहाँ थपिदिन पनि सक्नुभयो, कुनै एउटा कार्यालयको चलानी गराउनु पनि सक्नुहुन्छ होइन, यतिकै खाका बनाइदिए पनि हुन्छ, चलानी किताबको नमुना देखाऊ भन्यो भने यत्तिकै लेखिदिए पनि हुन्छ, न त कुनै एउटा चलानी जस्तो चलानी नम्बर मानौँ 201, मिति कुनै एउटा मिति राख्नुहोस्, पत्र सङ्ख्या 5 6 स्ल्यास दिएर आर्थिक वर्ष लेखिदिनुहोस्, अनि त्यसपछि पाउने कार्यालय कुनै एउटा लेखिदिनुहोस्, विषय लेख्नुहोस् होइन, पत्र चलानी गर्नेको
पाउने कार्यालयमा हामीले सही नाम लेख्नुपर्छ कि एबिसी जे लेखे नि हुन्छ सर?
अब तपाईँलाई क्वेसनमै यो कार्यालयलाई पठाउने भनेर लेख्यो भने त त्यही लेख्नु पर्यो होइन, नमुना बनाउनुहोस् भन्ने विषयमा जुन लेखे पनि केही फरक परेन।
हस् सर, thank you.
ल, यिनै हुन् दर्ता चलानीबाट तपाईँलाई आउन सक्ने सम्भाव्य क्वेसन। यी जे पनि
त्यहाँनिर माथि बुझी लिने मान्छेको नाम भनेछ नि, त्यो अब हामीले कसलाई को मार्फत पत्र पठाउने, उहाँको सिग्नेचर गर्ने
हो, त्यो पत्र बुझेर जसले लैजान्छ त्यसैको सिग्नेचर हो। जस्तो हुलाकबाट पठाउने कुरा छ होइन, हुलाक कहाँ हुलाकसम्म त लैजानु पर्यो नि त पत्र बुझेर।
हजुर।
है, अनि प्रत्यक्ष भेटेर कोही मान्छे आएर म आफै लैजान्छु मेरो अफिसको पत्र भन्न सक्छ कि? त्यसले पनि बुझेर लान सक्छ होइन। त्यो सम्भव भएसम्म यहाँ सिग्नेचर गराइन्छ, भएन भने चाहिँ एउटा ओसी पेपर राखेको हुन्छ, त्यही ओसीमा साइन गराइन्छ बुझिलिनेको, मैले बुझिलिएँ भनेर साइन गर्छ कि उसले।
अनि सर यो पत्र चलानी गर्नेको नाम पद र सही, यसमा चाहिँ कसको नाम लेखिन्छ?
यो पत्र चलानी गर्नेको नाम पद र सही भने यहीँ लेखिया त, बुझ्नु भएन? कसले चलानी गर्यो उसैको पद, अब खरदारले गरे हो कि सुब्बाले गरे हो कि होइन?
ए ए, जसले चलानी काटेको हुन्छ उसकै नाम लेख्नु
हो, जिम्मेवार हुन पर्यो नि। कहिलेकाहीँ त चलानी शाखामा अर्को कर्मचारी गएर गर्न सक्छ, फेरि आफू नभए बेला अर्काले गरिदियो कुरो हो कि होइन, फेरि को जिम्मेवार हुने?
सर यो कैफियत भन्नाले?
कैफियत थप कुरा केही यसमा जनाउनु पर्ने छ भने पहिलो पटक पठाएको भनेर यहाँ लेख्न सक्नुभयो, महत्त्वपूर्ण भनेर लेख्न सक्नुहोला होइन, फेरि सम्झनु पर्ने भनेर लेख्नु होला। तपाईँले त्यो पत्रको विषयमा अरू थप कुरा यहाँ नअटेका कुरा केही लेख्नै पर्ने छ पछिलाई सम्झनाका लागि भनेर केही लेख्न पर्ने छ भने यहाँ लेखिदिए हुन्छ कैफियतमा। ल, अब आजलाई यति नै गरौँ। म तपाईँलाई भोलिबाट तिनवटा प्रश्न दिन्छु। तिनवटा प्रश्न तिनजनाले फरक फरकले एक एकवटा क्वेसनको उत्तर लेख्न चाहिँ तिनटै प्रश्नको उत्तर लेखेर ल्याउनु। तिनजनाले पालै पालो प्रत्येक दिन हामी तिनजनाको उत्तर सुन्छौँ र म त्यसको फिडब्याक तपाईँहरूको यो पुग्यो, यो पुगेन, यो ठिक छ, यो ठिक छैन भनेर त्यसको चाहिँ म एन्सर बताउँछु। ल, अब भोलि
सर एकचोटि चाहिँ त्यो कार्य फर्च्युटको भनिदिनु न, त्यो त्यहाँ भन्नुभएको थियो नि कार्य फर्च्युटको त्यो यसको फरक छ नि दर्ता र चलानीकोमा, उसको चाहिँ भनिदिनु न, कार्य फर्छ्यौट कुन आधारमा गरेको?
कसको?
यता त्यो थियो नि दर्ता र चलानीको फरकमा, त्यो तलतिर।
ए दर्ता र चलानीको फरकमा फर्छ्यौट लेखेको भनेको?
कार्य फर्छ्यौट।
ल भन है।
त्यसमै सर धेरै झुकिन्छ कि कार्य सम्पादन र कार्य फर्छ्यौटमा कहाँ प्रयोग गर्ने कि अलि।
कार्य सम्पादन भनेको काम गर्नु हो, पर्फर्मेन्स हो।
फेरि इङ्ग्लिसमा
तपाईँले काम गर्नुभएको छ भन्दा तपाईँले कार्य सम्पादन गर्नुभएको छ भन्ने हो, होइन? कार्य फर्छ्यौट गरियो भनेको काम सकियो भनेको, तपाईँ गर्नुपर्ने काम चाहिँ तपाईँले सक्नुभयो। जस्तो त्यो पत्र प्राप्त भइसकेपछि, दर्ता भएर पत्र प्राप्त भइसकेपछि तपाईँलाई दायित्व थपियो थपिएन? तपाईँले काम गर्नुपर्ने सिर्जना भयो नि, दायित्व सिर्जना भयो कि भएन?
हजुर।
हो। अब त्यो पत्रले जे भनेको त्यो काम तपाईँले गर्नु पर्यो परेन? गर्नु पर्यो नि। काम गरेर तपाईँले गर्नुपर्ने काम सक्नु हो भने त्यसलाई कार्य फर्छौट भन्छ कि। बुझ्नुभयो?
हजुर।
ल, कार्य सम्पादन भनेको त पर्फर्मेन्स हो कि, काम गर्नु भने जस्तै हो।
सर क्वेसन भनिदिनु सर।
ल भन है। ल यी तिनवटा क्वेसन सार्नु ल।
आएकै छैन सर।
ए देख्नु भएको छैन?
लोड हुँदैछ, खुलेकै छैन सर।
किन मेरोमा ऊ भएर हो, नेट स्लो भएर हो कि तपाईँकोमा स्लो भएर हो?
खै सर, हजुरकै होला।
मेरो होला। ल म प्रश्न भन्छु, ल टिप्नु है त। एक नम्बर प्रश्न, कार्यालय व्यवस्थापनको आधारभूत तत्त्वहरू लेख्नुहोस्। टिप्नुभयो?
हजुर सर, भयो।
ल दोस्रो प्रश्न, कार्यालयमा सहायक कर्मचारीको भूमिका उल्लेख गर्नुहोस्। कार्यालयमा सहायक कर्मचारीको भूमिका उल्लेख गर्नुहोस्। तेस्रो प्रश्न, खरिदार पदमा नियुक्तिका लागि खरिदार पदमा नियुक्तिका लागि लेखिने निवेदनको नमुना बनाउनुहोस्।
खरिदार पदमा
नियुक्तिका लागि लेखिने निवेदनको नमुना बनाउनुहोस्। अब यसरी तपाईँहरूले प्रश्नको उत्तर लेख्दाखेरि अब तपाईँले के ख्याल गर्नु पर्यो भने 7.5 मिनटको टाइमर लगाएर अथवा घडी अगाडि राखेर 7.5 मिनटभित्र बरु यो लेख्नुभन्दा पहिला एकदम अध्ययन गर्नुहोस्, किताब मजाले अध्ययन गर्नुहोस्, पढ्नुहोस्। जब लेख्न सुरु गर्नुहुन्छ तब तपाईँले 7.5 मिनटमा कति लेख्न सक्नुहुन्छ त्यति लेखेर सुनाउनुहोस् मलाई है। तपाईँले स्किल टेस्ट के तपाईँको स्किल बिल्डअप हुन्छ यसबाट।
सर
भन्नु।
एकचोटि एक नम्बरको क्वेसन फेरि रिपिट गरिदिनुहोस् न।
कार्यालय व्यवस्थापनको आधारभूत तत्त्वहरू लेख्नुहोस्। कार्यालय व्यवस्थापनको आधारभूत तत्त्वहरू लेख्नुहोस्। यो स्क्रिन सेयर भएको छैन यो?
सर 3 नम्बरको फेरि एकचोटि भनिदिनु न।
भएको छैन सर, भएको छैन।
ए म त स्क्रिन सेयर गरिरहेको छु।
छैन, भएकै छैन सर। एकचोटि 3 नम्बरको फेरि भनिदिनु।
3 नम्बरको खरिदार पदमा नियुक्तिका लागि
हजुर
लेखिने निवेदनको नमुना बनाउनुहोस्। ल यो तिनटा प्रश्न चाहिँ सबैजनाले गर्नुहोला, समय ख्याल गर्नुहोला। 7.5 मिनट, बढीमा 8 मिनट है। तपाईँहरूले अब पहिलो पहिलोचोटि भएको कारणले गर्दा 8 मिनटभित्र कति लेख्न सक्नुहुन्छ एउटा फर्मेटमै डिजाइन गरेर, जसरी तपाईँले जाँचमा 5 नम्बरको क्वेसन कसरी लेख्नुहुन्छ त्यही डिजाइनमा लेखेर आउनुहोला। म फरक फरक तिनजनाको नाम लिन्छु, उहाँहरूले चाहिँ यो एकुन्टा क्वेसनको एन्सर भन्नुपर्ने हुन्छ। कसलाई पर्छ भन्ने थाहा हुँदैन। ल, आजको क्लास हामी यहीँ सकौँ। साथीहरू सबैलाई शुभरात्रि। अब भोलिको क्लास हुँदैन होला सायद, भोलि शनिबार छ, पर्सि हामी अध्ययन गर्छौँ।
हुन्छ सर, हस्, गुड नाइट सर।
हस्, ल।